त दुईटा टाउका आठवटा खुट्टासितको जीव निस्क्यो। मेरो नाम थामेश्वर पौडेल। म त बस्दिनँ, म त महोत्तरी जिल्ला मटिहानीमा नै कार्यरत छु। म अहिले यही तिहारको बिदामा आएको, अनि कमसेकम यो गाई ब्याएर जानु होला, म एक्लै छु, धान उठाउने बेला पनि भएको छ भनेको थिइन्। कसो बसेको छु, नबसेको भए उनलाई कस्तो आपत पर्थ्यो होला। अब लक्ष्मी पौडेल, उनको नाम लक्ष्मी पौडेल हो मेरो श्रीमती। उनीहरूले नै पोहोर साल चाहिँ 17,000मा किनेर ल्याएकी हुन् र उनीहरूले पालन पोषण उनीहरूले गरेकी। अनि बर खोज्न पनि निकै घुमेकी हुन्, गाई लिएर चारैतिर जाँदा कुनै पनि बर नभेटिएर अन्ततोगत्वा बसन्तपुरको डाक्टर साहबलाई बोलाएर भेटनरीको सुई लगाएको हो। के छ भने बसन्तपुरको भेटनरीकै डाक्टर हुनुहुन्छ,
भनेपछि गाईमा बिजी लगाउनु भएको?
बिजी लगाएको हजुर।
ए।
अब यो जर्सीको खच्चड भनेर गत वर्ष किनेर ल्याइयो। अनि बर लिने बेलामा यहाँ बर पाइएन गाउँमा। त्यसपछि बसन्तपुरको डाक्टर साहबलाई बोलाएर भेटनरी बिजी लगाइयो। अनि राम्रैसँग दुध पनि दियो। पहिला बेलामा स्वस्थ रह्यो गाई। र ब्याउने बेला नजिकमा आउने बेलामा 3 दिन बाँकी छँदाबाट अलिकति गाई नर्भस भयो। यो किन यस्तो नर्भस भयो, त्यति मन लगाएर घाँस पनि खाँदैन, बाछो पनि खेल्दैन भन्ने मात्रै भयो। अनि 2 दिन किलो काट्यो। 12 गते ब्याउनु पर्नेमा 14 गते बिहान दिउँसोतिर एउटा खुट्टो निस्क्यो। ल खुट्टो निस्क्यो, अब त प्रसुति हुन्छन् भन्ने प्रतीक्षा गर्दा गर्दा एउटो मात्रै भयो। राति 9 बजेसम्म। अनि भरत सरलाई बोलाइयो, 5 बजे आउँछु भन्नुभयो, आउनु भएन। अनि 9 बजे फेरि बसन्तपुर यस्तो यस्तो केस छ सर, गाई जोखिमपूर्ण छ, आइदिनु पऱ्यो भने। अनि होस् सर, अलि रात छिप्पियो, दिउँसै बोलाउनु भएको भए हुन्थ्यो, आउँछु भनेर आउनुभयो। अनि आएर चाहिँ उहाँले हातभित्र राखेर आफ्नो गर्नुपर्ने शल्यक्रिया, अब त्यो जे गर्नुपर्ने डक्टरहरूको उहाँले प्रयास गर्दा साध्य रहन्छ। हात लगाउनु भयो, मुन्टो बटारिएको छ सर, खुट्टो पछाडि छ, अगाडिका खुट्टा अगाडि छ, आमाको अगाडिपट्टि छ, एउटा मात्र यो पछाडिको हो भन्नुभयो। तान्न निकै बल गर्दा नसकेर अनि फेरि भरत सरलाई चाहिँ फेरि फोन गऱ्यौँ र पुनः बोलाएर अनि दुईजना लगायत हामी गाउँका छरछिमेकका सबै 8 जना भएर अनि त्यो हातले तान्दाखेरि जे आउँछ त्यसैमा समात्ने अनि बाँधेर तान्ने क्रममा 3टा फिरपातादेखि नै चुँडिए, तर चाहिँ त्यो लास आएन, जिउ आएन। किन आएन आश्चर्य पर्नुभयो, उहाँहरू पनि थकित हुनुभयो। 5 घन्टाको लडाइँ हो, 5 घन्टासम्म गाई चाहिँ नि मरे जस्तो हुन्छ, घरिघरि सास फेर्छ, त्यस्तो अवस्थामा थिइन् गाई। अनि लास्टमा चाहिँ नि ल अब त यो अर्को विकल्प केही पनि छैन, ल अब सबैले बल गरेर तान्नै पर्ने स्थिति आयो भनेर 3जनाले 3टा अङ्गमा चाहिँ नि बाँधेर रसी लगाएर 8जनाले तान्दाखेरि धेरै कष्टपूर्ण, धेरै मिहिनेत परिश्रमका साथमा चाहिँ नि बाहिर निस्कँदाखेरि त दुईटा टाउका 8वटा खुट्टासितको जीव निस्क्यो। डाक्टर साहबहरूले पनि यस्तो केस त सर हामीले अहिलेसम्म भेटेकै थिएनौँ, 8वटा खुट्टा, दुईटा टाउका, पुछार एउटा, फेरि स्तन बाछी रहेछ, स्तनको घर पनि एउटा बनेको, अनि खुट्टा फेरि 8वटा, जुम्लिया पनि हुन्छन्, पुछार चाहिँ नि घाँटीमा हुन्छ कसैको, कसैको के हुन्छ, त्यस्ता किसिमका त धेरै रेकर्ड छन्, दुईटा पाएको पनि धेरै छन्, तर यस्तो खालको चाहिँ यहीँ मात्रै यो प्रथम केस हो भनेर डाक्टर साहबहरूले पनि भन्नुभयो र हामीले पनि यस्तो देखिएको थिएन। म त्यत्रो इन्डिया घुमेँ, अब इन्डियामा त सहर बजारमा त यो नयाँ नयाँ नौला चित्त देखाउन हिँड्छन् देशीहरूले, पैसा उठाउने, त्यसैको बिजनेस व्यापार जस्तो अनेक किसिमका गाई हामीले हेऱ्यौँ, खुट्टा चाहिँ नि छातीमा झुन्डिएका, गलामा चाहिँ नि आँखा भएका, यस्ता यस्ता वस्तु देखियो। तर यो जुन रूप थियो यो, तर यस्तो खालको चाहिँ मैले पनि देखेको थिइनँ।
अँ।
र अनि त्यही 4 बजेतिर 2तिर गराइयो। अनि 2तिर गराएपछि अनि आराम गर्छौँ, तपाईँ नै आराम गर्नुहोस् भन्नुभयो र आराम गरियो। गाई उठ्न सकेन, यहीँको यहीँ नै बलानीमा थिइन्। बिहान बल्ल बल्ल कोसिस गर्दा उठेर अनि त्यहाँसम्म लैयो र अहिले अलिकति हल्का यसो तान्द्रो अलि खान सुरु गरेको छ गाईले।
भनेपछि गाई स्वस्थ छ अहिले?
गाई स्वस्थ भन्नु पऱ्यो यत्तिको। हजुर, आशा थिएन गाई अब मर्ने नै भइन् भन्नेको। अब डाक्टरहरू पनि हार खानुभयो।
खै अझ अब के भन्न सकिन्छ र?
अझै पनि अब त्यो भन्नुभएको छ 3 दिन खतरा छ के अरे, 24 घन्टा ड्युटी बस्नुहोस् भन्नुभएको छ। अब हामी हात हालियो, यत्रो चिज निकालियो, त्यसको चाहिँ पाठेघरदेखि लिएर सारा आमा छ धोलिएको छ, खतरा छ, भोलि चाहिँ नि अङ्ग फर्को भने गाई बाँच्दैनन् भनेर जानुभयो।